हामी टेक्सासको अस्टिनमा रहेको टेस्ला रोड अथवा टेस्ला सडकमा आइपुगेका छौँ। यो टेस्लाको चाहिँ विश्वभरिकै कर्पोरेट मुख्यालय हो। यो अस्टिनमा रहेको यो उद्योगलाई चाहिँ गिगा फ्याक्ट्री भनेर भनिँदो रहेछ। यसलाई छोटकरीमा भन्दाखेरि गिगा टेक्सास पनि भनिँदो रहेछ। यो टेस्ला कम्पनीको मुख्यालय त मैले अघि नै बताइसकेँ। यो यति ठुलो फ्याक्ट्री छ कि यो करिब करिब 1 किलोमिटरभन्दा लामो छ। तपाईँहरूले यहाँ दृश्यमा देखि पनि रहनु भएको छ। यो उद्योग करिब 2500 एकडमा फैलिएको छ। त्यो भनेको चाहिँ 1000 हेक्टर हो। लगातार अब यो यही टेस्ला फ्याक्ट्री नै देखिन्छ। यहाँ पनि टेस्ला रोड लेखिरहेछ। यो बोइङको एभरेस्ट फ्याक्ट्री पछिको यो आयतनका हिसाबले चाहिँ संसारकै सबैभन्दा दोस्रो ठुलो सडकबाटै हामीले यसलाई छायाङ्कन गरिरहेका छौँ। यहाँ उत्पादन हुने मुख्य गाडीहरू गिगा टेक्सास, टेक्सासको प्रविधि र नयाँ गाडी उत्पादनको मुख्य केन्द्र हो। यहाँ विशेष गरी मोडलको कुरा गर्ने हो भने टेस्ला साइबर ट्रक, टेस्लाको बहुप्रतीक्षित र फरक डिजाइनको इलेक्ट्रिक पिकअप ट्रक मुख्य उत्पादनमा बढी फ्याक्ट्रीमा उत्पादन हुन्छ। अमेरिकाको पूर्वी क्षेत्रमा मोडेल वाई कारहरू यहाँ व्यापक रूपमा उत्पादन गरिन्छ। यो लगातार हामीले जति बेरदेखि छायाङ्कन गरिरहेछौँ त्यही टेस्लाकै मात्रै उत्पादनको छायाङ्कन गरिरहेछौँ। यहाँ टेस्लाको आफ्नै 4680वटा ब्याट्री सेलहरू उत्पादन गरिन्छ। साथै कम्पनीको भविष्यमा नेक्स्ट जेनेरेसन गाडीहरू, रोबोटिक्स ट्याक्सीहरू पनि यहीँ उत्पादन गरिन्छ। यो चाहिँ निर्माण भएको धेरै भएको छैन। जम्मा 2020मा निर्माण थालिएको थियो जुलाईमा, र अहिले चाहिँ 2022देखि चाहिँ यहाँ केन्द्रीय कार्यालय छ। एलन मस्क पनि यहाँ पटक पटक आउने गर्छन्। यहाँ बसेर यहाँको सामग्रीको निर्माण, अध्ययन, भ्रमण गर्ने गर्दछन्। हुन त अब अहिले अमेरिकामा पछिल्लो समय डोनाल्ड ट्रम्पको सरकारमा गए पश्चात एलन मस्कको र समग्र टेस्लाकै लोकप्रियता घटेको छ। कतिपय ठाउँमा त जनताले स्वस्फूर्त रूपमा विरोध स्वरूप टेस्लाको गाडी देख्दा कि अन्डा फाल्ने, कतिपय ठाउँमा चाहिँ नो टेस्ला भनेर भन्ने गर्दछन्। यद्यपि यो अमेरिका चाहिँ कस्तो देश हो भने दक्षिण अफ्रिकामा जन्मिएर क्यानाडामा पढेको एउटा ठिटो एलन मस्क चाहिँ अमेरिकामा आएर संसारको सबभन्दा ठुलो धनी, एक्सको मालिक, त्यसै गरी यक्स जेटहरू, अन्तरिक्ष यानहरूको निर्माण गर्ने टेस्लादेखि लिएर उनले हात नहालेका ठाउँ नै कम छन्। त्यो दृष्टिकोणले हामीले चाहिँ यो टेस्लाको यहाँहरूलाई परिभ्रमण गराएका हौँ।